कर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। कर्फ्यू लागिसकेको छ र यति बेला नेपाली सेनाले सुरक्षार्थ आफ्नो टिम ठाउँ ठाउँमा अति आवश्यक काम बाहेक अरूलाई नहिँड्न भनिएको छ। सुरक्षाकर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। यो शान्ति सुरक्षा कायम गर्ने समय हो। त्यसकारण नेपाली सेनाले जुन अहिले अब यो कर्फ्यूको समयलाई यसरी
यो चाहिँ के गरेन छ क्या यो? यो बचेछ क्या।
आज के अरे छ अलिक के अरे कर्फ्यू लागिरहेको हुन्छ, हजुर अत्यावश्यक काम हुन्छ बाहिर ननिस्किनु होला। केही छ त्यस्तो इमर्जेन्सी छ भने त्यसमा आफै गर्नुपर्छ, आजको लागि सहयोग गर्नु होला है।
एकछिन यहाँबाट खिचेर निस्क्यो
रनवे।
भयो। छन् त केटाहरू उताबाट जाउँ नि।
यो 3 दिनदेखिबाट पूर्ण रूपमा अगाडि अग्रसर भएर चाहिँ फिल्डमा उत्रिनु भएको सञ्चारकर्मी हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद।
आउँदैछ एकचोटि छिटो नरहेछ। त्यो सांसद भवनभित्रको दृश्यहरू चाहिँ हजुरहरूलाई हामी देखाउँदैछौँ यहाँबाट। हेर्नुहोस्, अझसम्म पनि आगो निभेको छैन, यो पूर्ण रूपमा क्षति भएको छ यहाँ।
तर अलि बिचर्दै जाने छतहरू
गङ्गै जाँदैछ।
एकचोटि
डर पो लाग्छ,
वाप्प झर्न सक्यो।
छँदै खसेको नि।
छतै खसेर जम्मै त। यहाँ चाहिँ हजुरले पार्लियामेन्टको मिटिङ हुन्छ भने हुन्न भन्नुभयो भनेर सबै सांसदहरू बस्ने ठाउँ यो चाहिँ यस्तो अवस्थामा छ है। सानो एकजना गायब भएको थियो नि,
हजुर,
यति सानो गायब भएको यहाँ मारेर हुन्छ त। त्यो रोलिङमा सक्नुहुन्छ।
तपाईँ र मेरो भेट हुन बाँकी छ है। के छ भित्र खत्तम भयो के रहेछ?
जलेपछि त गाडी पनि यस्तो हुँदो रहेछ है, कक्राक्कै पर्दो रहेछ क्या, खुम्चिने रहेछ गाडी।
त्यहाँ एक्जिट